नमस्कार। यो अमृत साधना च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। मनलाई खुसी राख्नलाई के गर्नु पर्दछ भनेर मैले टिप्सहरू लिएर आएकी छु। ल है, हामी सधैँ खुसी हौँ, बिहान उठेकोदेखि बेलुकासम्म हाँसेका हाँसै, खुसी भएको भएकै गरौँ, आफू खुसी हुन सिकौँ। आफू खुसी भएपछि हामीले संसार खुसी पार्न सक्दछौँ। खुसी रहनलाई सबभन्दा पहिले के गर्नुपर्छ? हामीले दिनमा 7 देखि 8 घन्टासम्म चाहिँ आनन्दले निदाउनुपर्छ। हरेक किसिमका चिडचिडेपनहरूलाई, तनावलाई हामीले पर पर लानुपर्छ। मनमा नेगेटिभ चिजहरू सोच्नलाई बन्द गर्नुपर्छ। अनि अर्काको कुरा पनि नकाट्ने, अर्कालाई आफ्नो कुरा गर्यो भने नि वास्तै नगर्ने। जो मान्छे चाहिँ अर्काको बुराइ गर्छन् नि, नराम्रो गर्छन्, चुग्ली गर्छन् अनि अरूसँग दूरी बनाउँछन्, त्यस्तो मान्छे कहिले आफू पनि खुसी हुँदैनन्, अरूलाई नि खुसी राख्न दिँदैनन्। अर्काको बारेमा सोचेर आफ्नो दिमागलाई बिगार गर्छन्। अनि हाम्रो दिनचर्यामा व्यायाम गर्नुपर्छ, योग गर्नुपर्छ, सधैँ खुसी हुनुपर्छ। अनि आफूलाई शान्त हुनलाई मेडिटेसन गर्नुपर्छ। मेडिटेसन भनेको ध्यान हो। अनि बिहान चाहिँ नाङ्गो खुट्टाले हरियो दुबोमा हिँड्ने, अनि सफा हावा, फ्रेस हावा लिने, अनि त्यस पछाडि हामी एकदम रिलिज हुने, आनन्द हुने, पञ्चतत्त्वसँग नजिक हुने, अनि आफूलाई एकदमै राम्रो सम्झिने, म संसारको सबभन्दा भाग्यमानी मान्छे हुँ, सबभन्दा असल मान्छे हुँ, सबभन्दा खुसी मान्छे हुँ र मलाई सब थोक छ भनेर आफू मक्ख पर्ने, खुसी हुने, आफू आफै रमाउने। अनि यसरी गऱ्यो भनेदेखि हामी सधैँ खुसी हुन सक्छौँ। अनि खानपानहरूमा बदलाव गर्नु पर्यो, साथी सङ्गतहरूमा बदलाव गर्नु पर्यो। अनि त्यस पछाडि आफूले मनपर्ने गीतहरू सुन्ने, अनि त्यस पछाडि हास्य व्यङ्ग्यहरू सुन्ने, हँसाउने कार्यक्रमहरू सुन्ने, धार्मिक कार्यक्रमहरू सुन्ने। अनि मान्छेलाई साथी बनाउनुभन्दा ईश्वरलाई साथी बनाउन सिक्ने। मान्छेसँग आफ्नो दुखेसो पोख्नुभन्दा भगवान्सँग आफ्नो दुखेसो पोख्ने, सधैँ सधैँ भगवान्सँग आफ्नो कुराहरू सबै भन्ने, रोए पनि भगवान्सँगै रुने, खुसी भए पनि भगवान्सँगै खुसी हुने, धन्यवाद पनि भगवान्लाई दिने, अनि आफूले जे जे प्रगति गरेको छ सबैको जस भगवान्लाई दिने, आफ्नो इष्टदेवको सधैँ ध्यान गर्ने। यस्तो गर्यो भने हामी सधैँ खुसी हुन सक्छौँ। यसरी खुसी हुनलाई हामीले खुसी कसरी हुन्छ भन्ने कुरो चाहिँ हामीले जहिले पनि जहाँबाट पनि खुसी खोज्नु पर्यो। अनि अरूसँग आफूलाई चित्त दुखो, मन दुखो भने पनि अनि त्यसको कारण पनि आफूलाई नै भन्ने, अनि के रहेछ यो खुसी हुने भन्ने कुरो चाहिँ हामीले जहिले पनि मनमा राखेर बिहानदेखि बेलुकासम्म खुसी हुनलाई सिक्ने, बच्चाहरूसँग खेल्ने, बालबच्चाहरूसँग रमाउने। सबभन्दा नजिकको मान्छे भनेको आफै हो। आफ्नो आफ्नो मान्छे आफै हो। त्यस पछाडि दोस्रो नम्बरमा आफ्नो बालबच्चाहरू हुन्, तेस्रो नम्बरमा आफ्नो परिवारका सदस्य हुन्, श्रीमान श्रीमती, सासू ससुरा, बा आमा आफ्ना मान्छेहरू हुन्। अनि आफू खुसी भइसकेपछि उनीहरूलाई खुसी पार्न सिक्ने, अनि आफ्नो स्वास्थ्यमा ध्यान दिने, स्वस्थ खानेकुराहरू खाने, स्वस्थ सङ्गत गर्ने, खानपानमा शुद्धिकरण, आफूले कमाएको पैसामा शुद्धिकरण, अर्कालाई नठग्ने, अर्कालाई नढाँट्ने, अर्काको सित्तै नखाने, अनि ईश्वरको चिन्तन गर्ने, ईश्वरको भक्ति गर्ने, अनि जे कुरा पनि ईश्वरसँगै भन्ने, अनि जेको जस पनि ईश्वरलाई दिने।
यदि हामीले आफ्नो मनको कुरा केही भन्ने साथी पाएनौँ भनेदेखि बरु एकान्तको बगैँचामा गएर एउटा आफूलाई सुन्दर लाग्ने वृक्षको फेदमा बसेर त्यो वृक्षको जुन एउटा काण्ड छ नि ठुलो हो, त्यसलाई अङ्कमाल गरेर उसलाई आफ्नो मान्छे बनाएर सधैँ त्यो वृक्षसँग आफ्नो कुरा गरे पनि हुन्छ। त्यहीँ बसेर आफ्नो कुरा आँसु झार्ने, सफाइ गर्ने। मान्छेको जात हामी साह्रै बैगुनी रहेछौँ। हामीलाई साथीले आफ्नो कुराहरू भन्छ, सेयर गर्छ, साथी बनाउँछ, पग्लिन्छ, रुन्छ, भन्छ नि। अनि हामीलाई एक दुई महिनापछि उसँग रिस उठेपछि हामी उसको गोप्य कुरो अर्कोलाई गएर सबै भनिदिन्छौँ, किनकि उसले आफूलाई रिस उठायो नि त भन्ने हामीलाई लाग्छ। र हामीले धोका दिएनौँ र हामी धोकेबाज भयौँ न र। हो, त्यसरी धोका दिने मान्छेहरू भएपछि हामीले आफ्नो कुरा ती मान्छेहरूलाई सुनाएपछि अनि उसले अन्त गएर विस्फोट गराइदिएपछि हामी कति दुख्छौँ, कति गल्छौँ र हामीलाई त्योभन्दा ठुलो ठुलो पिर लाग्छ नि। त्यसैले हामीले कुनै पनि मान्छेसँग आफ्नो मनको कुराहरू सेयर नगरौँ। सक्छौँ भने हामी इष्टदेवलाई, भगवान्लाई गरौँ। होइन, हामीलाई लाग्छ कि भगवान् छैन भने हामी गएर एकान्त ठाउँमा आकाशसँग भन्न सक्छौँ, पृथ्वीसँग भन्न सक्छौँ, सूर्यसँग भन्न सक्छौँ, रुख बिरुवासँग भन्न सक्छौँ, हामीले पालेको पशुसँग भन्न सक्छौँ, किनकि त्यसले हामीलाई कहिले धोका दिँदैन। त्यसैले हामी आफू अरूलाई नदुखाउँ, अरूको कुरा नकाटौँ। अरूले आफ्नो कुरा काटे भने तिनीहरूको छेउमै नजाउँ, तिनीहरूसँग सङ्गत कम गरौँ, आफ्नै कोठामा रमाउँ, आफ्नै घरमा रमाउँ, आफ्नो कोठेबारी फुलबारीमा रमाउँ, अनि खोलामा जाउँ, नालामा जाउँ, ढुङ्गालाई स्पर्श गरौँ, पृथ्वीलाई स्पर्श गरौँ, ध्यान गरौँ, जप गरौँ, भगवानको भजन गरौँ। यस्तो गर्न थालेपछि हाम्रो शरीरमा ईश्वरको कृपाले र आफ्नो शरीरभित्रको मुख्य शक्तिको जन्म हुन्छ। त्यो शक्तिको जन्म भइसकेपछि हामीलाई थरी थरीका रोगहरूबाट पनि हामी मुक्ति पाउँछौँ, मानसिक टेन्सनबाट, डिप्रेसनबाट पनि मुक्ति पाउँछौँ, तनावबाट मुक्ति पाउँछौँ। अनि हामी खुसी हुन सिक्छौँ। पछिसम्म खुसी, धेरै पछिसम्म खुसी हुन सक्छौँ। हामी खुसी भएपछि हाम्रो घर परिवार खुसी हुन्छ, हाम्रो बालबच्चा खुसी हुन्छन्, हाम्रो छरछिमेक खुसी हुन्छ, अनि बिस्तारै बिस्तारै देशै खुसी हुन्छ। हजुरहरूलाई यो च्यानल कस्तो लाग्यो? हजुरहरूलाई यो च्यानल ठिक लाग्यो कि लागेन कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। ल है, हामी खुसी हौँ, ह्याप्पी हौँ, हामी आफू खुसी बनाऊँ, अरूलाई खुसी बनाऊँ, संसार खुसी बनाऊँ, अनि यो ब्रह्माण्डसँग भरपुर आशीर्वाद लिउँ, हाम्रो बालबच्चालाई त्यही आशीर्वाद दिउँ, हाम्रो शाखा सन्तान सबै खुसी हुने बाटो हामीले खनौँ। हामीले बनाएको बाटोमा हाम्रा बालबच्चा लागेपछि संसार खुसी हुन्छ होइन र? खुसी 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 सर्वत्र।